मेरो देशको भगवान बुद्धको लुम्बिनी स्थललाई भारतको अखण्ड नक्साभित्र हालेको हेर्ने पाखण्डीहरूले पनि नेपालको राष्ट्रिय एकता र अखण्डताको प्रतीकको लागि राज संस्थाको निरन्तरताको बारेमा सोचुन्। दरबारिया भनेको दासत्व हो, राजा भनेको राज्य हो, राजनीति हो। राजा आयो भने 2 घन्टा लाइन लागेर फुल लिएर उभिने, अनि राजालाई माला चाहिँ लाउने, अनि भोट चाहिँ प्रचण्डले हाल्ने कुरा गरेपछि चाहिँ हुँदैन कि। तपाईँले राजदरबार हत्याकाण्डको छानबिन गर्ने तपाईँको ताकत भएको भएदेखि अहिलेसम्म हामी जस्ता राजावादीहरूलाई तपाईँहरूले कहिले मारिसक्नुहुन्थ्यो? तिम्रो ताकतको विषय होइन। किन लाग्दैन देखा जा। म स्वर्गीय राजा वीरेन्द्रलाई यो पृथ्वी लोकको दोस्रो गौतम बुद्धको रूपमा जान्न चाहन्छु, लिन चाहन्छु।
दर्शकवृन्दहरू, यतिखेर हामी जावलाखेल स्थित वीरेन्द्र शालिगमा आइपुगेका छौँ। आज जेठ 19 गते दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो र आज 22 वर्ष पुगिसक्दाखेरि पनि दरबार हत्याकाण्डको विषयमा यथेष्ट छानबिन हुन सकिरहेको अवस्था छैन। जुन प्रतिवेदनले त्यति तत्कालीन अवस्थामा युवराज दिपेन्द्रले गोली हानेर चाहिँ वंशनाश गरेको भनेर जुन सार्वजनिक गरेको थियो, त्यो नेपाली जनता अहिले यो 22 वर्ष बितिसक्दाखेरि पनि पत्याउन तयार छैनन्। यतिखेर स्मृति सभा यहाँ कार्यक्रम भइरहेको छ, धेरै व्यक्तित्वहरू आउनु भएको छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
आजको दिनमा तपाईँ स्वर्गीय राजा वीरेन्द्रलाई कसरी सम्झिन चाहनुहुन्छ?
धन्यवाद। म स्वर्गीय राजा वीरेन्द्रलाई यो पृथ्वी लोकको दोस्रो गौतम बुद्धको रूपमा जान्न चाहन्छु, लिन चाहन्छु। जसरी संसारमा शान्तिको सन्देश दिने भगवान गौतम बुद्धको आदर्श छ, त्यसै गरेर यो देशलाई संसारका 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भनेर स्थापित गर्ने मान्छे त्यो कोही हो भने राजा शुद्धोधन पछाडि भगवान बुद्ध हो भने राजा महेन्द्र पछाडि राजा वीरेन्द्र हो। त्यसकारणले गर्दाखेरि यो नेपालको गौरव, शान, शौकत, दैविक, वैदिक, सांस्कृतिक, तपाईँ हामी नेपाली बीचको सांस्कृतिक सुसम्बन्ध, एकता, राष्ट्रियता, अखण्डता, सम्पूर्ण एकताको ज्वलन्त प्रतीकको रूपमा म लिन्छु। र तपाईँले यो 20-22 वर्ष आदि इत्यादि जे जे भन्नुभयो, संसारमा सबै हत्याराहरूको छानबिन पत्ता लागेको हुँदैन। आज पनि राजीव गान्धीको हत्याराको बारेमा आफ्नो ठाउँमा होला, अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको बारेमा पनि आफ्नो ठाउँमा होला। तर अहिले जसरी 2059 साल, 2058 साल जेठ 19 गते, जेठ 18 गते मध्यरातमा जुन प्रकारको घटना भयो र नेपालमा जसरी राज संस्थाको राजा वीरेन्द्रको वंश विनाश गरेर जसरी यो देशको राष्ट्रिय एकता अखण्डताका प्रतीक राष्ट्र निर्माता पृथ्वीनारायण शाहका सन्ततिहरूको अन्त्य गरेर देशलाई सङ्घीयता लगायतका जुन बवन्डरमा फसाइएको छ, यो वास्तवमा देशलाई विखण्डन गर्ने कार्यको षड्यन्त्रको प्रारम्भ थियो भन्ने कुरा अहिले देखिएको छ। यसकारणले गर्दाखेरि राजा वीरेन्द्रलाई म मात्रै होइन, संसारका नेपाली हौँ भन्नेहरूले र भगवान बुद्ध मेरै देशको लुम्बिनीमा जन्मिनु भएको व्यक्तित्वको हैसियतले र अहिले भारत गएर मेरो देशको भगवान बुद्धको लुम्बिनी स्थललाई भारतको अखण्ड नक्साभित्र हालेको हेर्ने पाखण्डीहरूले पनि नेपालको राष्ट्रिय एकता र अखण्डताको प्रतीकको लागि राज संस्थाको निरन्तरताको बारेमा सोचुन् भन्ने पनि भन्न चाहन्छु।
तर स्वर्गीय राजा वीरेन्द्रलाई यहाँले भन्नुभयो जस्तो गरी सम्पूर्ण नेपालीले जुन किसिमले हेरेका छन्, तर अहिलेको राज संस्था विशेष गरी राजा ज्ञानेन्द्रलाई त्यो दृष्टिकोणले हेर्दैन नि, अलि राजा वीरेन्द्र जस्तो लोकप्रिय हुन सकेन नि राजा ज्ञानेन्द्र।
अब एउटा कुरा के हुन्छ भने नि, तपाईँले घरमा सानो बच्चा छ, त्यो सानो बच्चालाई मोबाइल चलाउन दिनुभयो भने त्यो मोबाइल चलाएर मोबाइल बिग्रियो भने त नयाँ बनाउला, बच्चा बिग्रियो भने चाहिँ के गर्ने? यसै कारणले गर्दाखेरि जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। तपाईँ जन्मिएर राजा हुने होइन, जन्मिँदा सबै आम संसार नेपाली अथवा सबै हामी मान्छेहरू त्यसरी नै जन्मिन्छौँ, तर संस्कार चाहियो, संस्कृति चाहियो, सभ्यता चाहियो। राजा ज्ञानेन्द्र राजा हुनका लागि पैदा भएका मान्छे होइनन्, तर प्रारब्धले सौभाग्य भन्नुहोस् दुर्भाग्य भन्नुहोस्, राष्ट्रिय एकता अखण्डताको प्रतीकको रूपमा कहिलेकाहीँ छोरा पैदा हुँदा अपाङ्ग पनि हुन्छ, तपाईँ मार्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि राष्ट्रिय एकता अखण्डताको प्रतीकको रूपमा राज संस्थालाई लिनुपर्छ। व्यक्तिगत रूपले राजाले के गरे गरेनन्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। जब बीपी कोइरालालाई राजा महेन्द्रले 17 सालको परिवर्तनको नाउँमा थुने, बीपी कोइरालालाई चाहिँ सुन्दरी जल लगेर जेलमा थुने। त्यसको केही समय पछाडि राजा महेन्द्र चाहिँ बखान सिंह गुरुङलाई भेट्न कुर्ता सुरुवाल लगाएर चितवन गए। गएर के गरे भने बखान बासँग अब के के कुरा गरे, त्यतिखेर थुनिएका मान्छे मध्ये कसलाई छोड्ने के के छोड्ने ऊ भयो। र राजा महेन्द्रले उहाँलाई के भने भने यो कुरा दरबारियालाई नभन्नु भने। त्यो सिरियसली म यो इन्द्रेणी खबर मार्फत आम नेपाली जनतालाई जिम्मेवारीका साथ बुझ्नका लागि यो कुरा निवेदन गरेको छु, न फलाक्न मलाई खाँचो छैन। यो कुरा दरबारियालाई नभन्नु भने। अनि त्यतिखेर त पुस 1 गते संविधान दिवस, कैदी बन्दी थुनलाई त पुस 1 गते छोड्नु पर्थ्यो। राजा महेन्द्रले के भने भने जो मान्छेसँग कुरा भएको थियो मलाई 29 गते 8 बजी नारायणहिटीमा भेट्नु भने। अब 8 बजेपछि त दरबारियाहरू त हुँदैनन्, गेटमा पुलिस उलिस हुन्छ, सेना हुन्छ, अथवा राजाको कोठा कता थियो त्यता गयो। अनि राजाले त्यतिखेर नै जो जो छोड्ने मान्छे रेडियो नेपालमा फोन सोन गरे छोडे। तर राजाले किन दरबारियालाई नभन्नु भनेको? दरबारिया भनेको दासत्व हो, राजा भनेको राज्य हो, राजनीति हो। त्यसकारण राजनीति गर्ने देशका नागरिकहरूलाई दरबारियाको दासत्वमा भर पर्नुभयो भने धोका पाउनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले मलाई वकालत पढाउनु भएको छ, अस्पतालमा गएर बिरामीको अपरेसन गर्यो भने त्यो बाँच्छ? राजाले त्यसै कारण कसको कर्तव्य, काम, दायित्व, जिम्मेदारी के छ? यिनै देशका, यही देशका राजा होइनन्। योगी नरहरिनाथलाई राजाले छाता आफू ओढ्नुपर्छ भन्दाखेरि थुने, अब अहिले अर्कालाई छाता ओढ्न दिँदाखेरि के हाल हुँदो रहेछ? त्यसकारण निश्चित कुराहरू राजाले आफै गर्नुपर्छ र त्यो कुरा नेपाली जनताको अभिमत बुझ्नु पर्यो। यी राजाले पनि त भने नि, मैले नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिएँ।
अहिले सक्रियता बढेको छ नि राजाको पनि।
यो सक्रियता भन्नुहुन्छ तपाईँहरू, यो म वकिल भएको कारणले होला यो शब्दले पनि कहिलेकाहीँ अलिक इरिटेट हुन्छु। यो सक्रियता बढेको होइन, यो वाञ्छनीयता बढेको हो, यो आवश्यकता बढेको हो। अहिले म जुन तपाईँसँग कुरा गरिराखेको छु यो मेरो सक्रियता हो कि वाञ्छनीयता हो? यो होइन, अब राजा नभइकन हुँदैन भन्ने कुरा चाहिँ। तर नेपाली जनतालाई म के भन्छु भने राजा आयो भने 2 घन्टा लाइन लागेर फुल लिएर उभिने, अनि राजालाई माला चाहिँ लाउने, अनि भोट चाहिँ प्रचण्डले हाल्ने कुरा गरेपछि चाहिँ हुँदैन कि।
अहिले प्रचण्डको कुरा निकाल्यो, प्रचण्डले यसपटक विभिन्न नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न कुरामा फिल्म देखाउँछु, ट्रेलर मात्रै हो भन्ने अभिव्यक्ति त दिए दिए, दरबार हत्याकाण्ड पनि अब त्यो छानबिन गर्ने समय आएको छ, त्यो गर्छु भन्ने किसिमको कुरा। यसभन्दा अगाडि पनि दरबार हत्याकाण्डको विषयमा चाहिँ धेरै पटक यो छानबिन अगाडि बढाउने कुरा आएको थियो नि।
सुन्नुहोस्, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भने जस्तो।
फेरि
मैले तपाईँलाई अब्राहम लिङ्कन उसको कुरा गरेँ, इन्दिरा गान्धीको पनि कुरा गरेँ अथवा राजीव गान्धीको पनि कुरा गरेँ।
हो राहुल गान्धी
भन्नुको तात्पर्य के हो भनेदेखि तपाईँ आफू 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेर राज्य सत्तामा बस्नु भएको मान्छे, तपाईँले राजदरबार हत्याकाण्डको छानबिन गर्ने तपाईँको ताकत भएको भएदेखि अहिलेसम्म हामी जस्ता राजावादीहरूलाई तपाईँहरूले कहिले मारिसक्नुहुन्थ्यो? तिम्रो ताकतको विषय होइन। र अहिले भुटानी शरणार्थी काण्ड भनेको तिम्रो इच्छाले होइन, अमेरिकी प्रभाव हो। अमेरिकासँग नेपालमा रहेका भुटानी शरणार्थीलाई हामी शरण दिन्छौँ भनेर तपाईँले युएनओमा कुरा गर्नुभयो, युएनएचसिआरमा कुरा गर्नुभयो, अमेरिकासँग कुरा गर्नुभयो। त्यसकारणले तर कसलाई पठाउँछु भन्नुभयो? भुटानी शरणार्थीलाई। पठाउनु कसलाई भयो? देशका नागरिक बेचेर भुटानी बनाउनु भयो। यसकारणले अमेरिकासँगको सम्झौतामा पनि धोका भयो, विश्वासघात भयो।
युएनको पनि विश्वासघात भयो। अनि नेपालमा रहेका ती भुटानी शरणार्थीहरू युरोप, अस्ट्रेलिया, इङ्ल्यान्ड, अमेरिका जहाँ जहाँ बसेका ती सम्पूर्ण देशहरूप्रतिको घात भयो। यहाँ तिमीले त्यो घात गरेको कुरा त्यहाँ अमेरिकी एम्बेसी भएको महाराजगञ्जले देखाएको छैन? पर्सेन्टेजको ताकतले समाउनुहुन्छ तपाईँ। वाह! यसकारणले यो राष्ट्रघात हो। तपाईँले यो कुरा गर्नु भएन भने पनि आउने पिँढीले तपाईँलाई पनि समाउँछ।
यो पत्ता लाग्ला कि नलाग्ला? अब तपाईँले उदाहरण त बारम्बार दिइसक्नुभयो, राजीव गान्धीको, इन्दिरा गान्धीको, होइन?
मलाई लाग्छ यस्तो कुराहरूको बारेमा पत्ता लाग्छ भनेर एउटा कुनै, फेरि पनि मैले भने म कान व्यवसायी मान्छे, मैले भन्दा कुनै आधार, तर्क, कारण, परिस्थितिसँग भन्नुपर्छ।
हो,
कुनै आवेगमा, उत्तेजनामा अथवा उसमा बहकामा आएर किन लाग्दैन देखा जाला भन्ने यो पागलवाला कुरा भन्नु भएन।
तर धेरै जनता तयार छैनन्, मान्न तयार छैनन् क्या युवराज दिपेन्द्रले चाहिँ वंशनाश गरे भनेर।
एकैछिन, युवराज दिपेन्द्रले वंश विनाश गरेको कुराको तपाईँसँग प्रमाण के छ भनेको? अनि तपाईँलाई मनमा लाग्यो, तपाईँले भनिदिनु भयो, तपाईँको इच्छाले कसैलाई कसुरदार बनाउन सक्नुहुन्न नि। होइन, अब ज्ञानेन्द्रले पनि दाजुभाउजू मार्यो भन्छन्, तर खोइ त हिजो म अहिले कहिलेकाहीँ फेसबुकमा यसो हेर्ने गर्छु, हिजो जुन प्रकारको धारणा राजदरबार हत्याकाण्डका प्रति जे प्रचार गरिएको थियो र त्यसबारेमा जे हाम्रो धारणा थियो, अहिले हेर्दाखेरि वास्तवमा यो वर्तमान राजा, अब तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, के के भन्नुहुन्छ, राजा ज्ञानेन्द्र अथवा आदि इत्यादि यो गतिविधिको कुरा थिएन भन्ने कुरा अहिले आम नेपाली जनताले बुझिराखेका छन्। यसै कारणले गर्दाखेरि यो पत्ता लाग्ने पत्ता नलाग्ने भन्दा पनि पत्ता लाउनुहुन्छ, ठिक छ, भोलि कालान्तरमा लागोस्, शुभेच्छा छ, तर नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता नै रहने हो कि होइन भन्ने अहिले चिन्ता छ। अनि नेपाल रह्यो भने यो पत्ता लाउने काम गरौँला, यही गतिविधिले चाहिँ नेपाल पनि रहन्छ कि रहँदैन ठेगान छैन।